नमस्कार। अहिले केपी शर्मा ओली पनि आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो अर्थात् भेटघाटमै व्यस्त छन्। सँगसँगै बालेन पनि घर दैलोमै व्यस्त बनेका छन्। झापाको क्षेत्र नम्बर 5 साँच्चै देशमा एउटा चर्चाको निर्वाचन क्षेत्र हो, जहाँबाट भावी प्रधानमन्त्रीका दुईजना उम्मेद्वार केपी शर्मा ओली र बालेन्द्र शाह बालेनले उम्मेदवारी दिएका छन्। हुन त यो निर्वाचन क्षेत्रमा अरू पनि त्यत्तिकै चर्चित उम्मेद्वार छन्, तर यस अर्थमा यो निर्वाचन क्षेत्रमा बालेन्द्र शाह र केपी शर्मा ओलीको नाम चर्चामा छ, जो भावी प्रधानमन्त्रीका आफ्ना पार्टीका उम्मेद्वार पनि हुन्। र अहिले झापाको क्षेत्र नम्बर 5 का गाउँ बस्तीमा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार भनौँ न, प्रतिनिधि सभामा पार्टीका उम्मेद्वार पूर्व प्रधानमन्त्री पटक पटक त्यस क्षेत्रबाट विजयी बनेका केपी शर्मा ओली पनि भेटघाटको दौडधुपमा छन् भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्री त्यो पार्टीका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार बालेन्द्र शाह पनि अहिले व्यस्त छन्। ओली पनि र शाह पनि दुवै भेटघाटमा व्यस्त छन्। यसलाई घर दैलो भन्ने कि यसलाई आम नागरिकसँगको भेटघाट भन्ने कि, किनभने अहिले औपचारिक रूपमा चुनाव प्रचार प्रसार गर्न पाइँदैन। फागुन 4 गतेदेखि मात्रै निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका लागि अनुमति दिएको छ। तर उम्मेदवारी दर्तादेखि नै यी दुवै उम्मेद्वारका विषयमा अहिले देशभरि नै चर्चा छ। देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा पाएको छ यो उम्मेदवारी भनेको, यी दुवैको उम्मेदवारीले। किन पनि भने एकजना पटक पटक त्यही क्षेत्रबाट निर्वाचित एमाले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री, अर्का काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर भन्नुपर्छ बालेन्द्र शाहको उम्मेदवारी र सँगसँगै यी दुवै उम्मेद्वारलाई आफ्ना पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। अहिले झापाको क्षेत्र नम्बर 5 मा अन्य उम्मेद्वार पनि घर दैलो भनौँ, भेटघाट भनौँ, पार्टीका कार्यक्रम भनौँ, जे भए पनि चुनाव प्रचारमा व्यस्त छन्। र यो व्यस्तताका बीच पनि दुईजना उम्मेद्वार चर्चासँगै व्यस्त बनेका छन्। उनीहरू चर्चामा पनि रहेका छन् र व्यस्त पनि बनेका छन्। केपी शर्मा ओली र नेकपा एमाले गाउँ बस्तीमा पसेको छ भनेको मतदातासँग भनौँ, नागरिकसँग, पार्टीका कार्यकर्तासँग भेटघाट गर्न। त्यसै गरी बालेन्द्र शाह र रासपा पनि अहिले भेटघाटमा व्यस्त छ। र बालेन्द्र शाहले केही दिन अगाडि एक हिसाबले भन्दाखेरि एउटा र्याली जस्तो उनी सवारी साधनमै चढेर घुमफिर गरेर फर्किएका थिए र पछिल्लो समय फेरि आएका छन्। र अहिले उनीहरू दमक नगरपालिका लगायत अन्य त्यो निर्वाचन क्षेत्रका पालिकाहरूमा गएर आम नागरिकसँग भेटघाट गर्ने, कार्यकर्ताहरूसँग भेटघाट गर्ने क्रम चलिरहेको छ। र चर्चा यसर्थ पनि आज मैले झापा क्षेत्र नम्बर 5 को गरिरहेको छु कि त्यहाँ अहिले सबैले एक खालको विश्लेषण के मात्रै निकालिरहेको पाइन्छ भने त्यो क्षेत्रबाट कि केपी शर्मा ओली कि बालेन्द्र शाह भनिराखिएको छ। मानौ त्यहाँ त्यो 5 नम्बर क्षेत्रमा दुईजना मात्रै उम्मेद्वार छ, अरू पनि पार्टीका अरू पनि उम्मेद्वार छन्, राजनीतिमा ठुलै सम्भावना बोकेका, ठुलै सङ्घर्षै गरेर आएका उम्मेद्वार पनि छन् अरू पार्टीमा पनि, काङ्ग्रेसमा, नेपाली कम्युनिस्ट पार्टीमा, नेकपा माओवादीमा, राप्रपामा, उज्यालो नेपालमा, श्रम संस्कृति पार्टीमा, अरू पनि त्यहाँ पार्टी छन्। तर मानिलिउँ त्यहाँ यस्तो लाग्छ दुईजना मात्रै उम्मेद्वार हुन्, एकजना नेकपा एमालेका तर्फबाट केपी शर्मा ओली र अर्का राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह। चर्चा उनीहरूकै छ। यहाँ हिसाब किताब पनि सुरु भइसकिरहेछ, कसले कति मतले हराउँछ र कसले कति मतले जित्छ भनेर पनि। तर के सबै यथार्थ त्यस्तो हो त? दुवै परिचित छे। हिजोका दिनमा एकजना पूर्व प्रधानमन्त्री भनौँ, एकजनालाई पूर्व मेयर भनौँ अथवा निवर्तमान काठमाडौँ महानगरका मेयर, यसकारण उनीहरू चिनिएका थिए अलि बढी देशमा सञ्चार माध्यममा। तर ती बाहेकका उम्मेद्वारहरू अरू चाहिँ चिनिएका उम्मेद्वार होइनन् त। त्यहाँका 5 नम्बर क्षेत्रका जनताले उनीहरूलाई चाहिँ चिनेका छैनन् होला त। सञ्चार माध्यमले ती दुवैजनालाई बालेन्द्र शाह र केपी शर्मा ओलीलाई बढी प्रचार गरिराखिरहेछ र तुलना पनि ती दुवैमा कसले जित्ने र कसले हार्ने भन्ने जस्तो भइरहेको छ। मानिलिउँ अरू उम्मेदवार चाहिँ केही पनि नगरिकन चुप लागेर बसिरहेका छन् जस्तो गरेर, फेरि पनि दुवै चिनिएका अनुहार भएकाले भनेको सञ्चार माध्यम मार्फत आम जनताले पनि चिनिएका अनुहार, हिजो प्रधानमन्त्री भइसकेको व्यक्ति, हिजो महानगरको मेयर भइसकेको व्यक्ति भएका नाताले पनि अलिकति अरूभन्दा चिनिनु स्वाभाविक पनि हो। तर माहौल पनि यस्तो बनाइदिएको छ, त्यहाँ बनाइएको छ भनौँ न, केपी शर्मा ओली र बालेन्द्र शाहको बिचमा मात्रै प्रतिस्पर्धा हुन्छ जस्तो गरेर। तर के सत्य भनेको तथ्य त्यो पनि हो त, चर्चामा हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। यी दुवै उम्मेदवार देशभरि नै चर्चामा छन्, अन्तर्राष्ट्रिय रूपमा पनि यसर्थ चर्चामा छन् कि उनीहरू महानगरको मेयर हिजोको झापा आएर केपी शर्मा ओली पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले पटक पटक जितेको स्थानबाट चुनाव लडिरहँदाखेरि त्यसले अन्तर्राष्ट्रिय स्तरमा पनि काहीँ न काहीँ भनौँ न समाचार बनेको छ। किनभने काठमाडौँ महानगरका मेयर झापाको क्षेत्र नम्बर 5 मा आएर चुनाव लड्दैछन्। हुन त संवैधानिक हिसाबले हाम्रो चाहिँ कानुनमा व्यवस्था भए अनुसार चाहिँ नेपालको जुनसुकै निर्वाचन क्षेत्रमा पनि एउटा नेपालीले गएर चुनाव लड्न सक्छ। तर राजनैतिक रूपले हेर्दा चाहिँ जहाँबाट केपी शर्मा ओलीले पटक पटक जितिरहेका थिए त्यहीँ बालेन्द्र शाह आए भन्ने एउटा चर्चा त्यो हुनु स्वाभाविक पनि हो। तर समग्रता नै सबैको दृष्टि नै ती दुई उम्मेद्वारमा गइरहेको छ अहिले, ओली र शाहमा। र अहिले उनीहरू अरू उम्मेद्वार पनि दौडधुपमा छन्, भेटघाटमा छन् अरू पार्टीका पनि। तर सबैको भनौँ न प्रथम दृष्टि भने जस्तो पहिलो हेराइ चाहिँ ओली र शाहमा छ। र अहिले उनीहरू दुवैजना सडकमै भनौँ न अब भुइँबाटै भोट मागिरहेका छन् र प्रत्यक्ष नागरिकसँग भेटिरहेका छन्, जनताका गुनासो सुनिरहेका छन्। र अब दुवैजनाको विषयलाई मात्रै भन्नुपर्दा अब जनतासँग गएर आफूलाई आफू चाहिँ भनौँ न जनताका लागि यो क्षेत्रबाट उठेको भनेर उनीहरू भनिरहेका छन्। बाँकी उम्मेदवार पनि दौडधुपमा छन्, काङ्ग्रेसका छन्, नेपाली कम्युनिस्ट पार्टीका छन्, नेकपा माओवादीका छन्, राप्रपाका छन्, श्रम शक्तिका छन्, उज्यालो नेपाल पार्टीका छन्, अरू छन्, स्वतन्त्र उम्मेदवारहरू छन्, उनीहरू पनि दौडधुपमा छन्। तर सञ्चार माध्यममा चर्चामा ओली र जुन शाह छन् र सबैको नजर भनौँ न त्यो बुझ्ने कौतूहलता ओली र शाहमा छ, कसले जित्छ भन्ने। भोलिका दिनमा अरू नै उम्मेदवारले पनि त्यहाँ जित्न सक्छन्। यतापट्टि त्यति कसैको ध्यान गएको छैन, किनभने दुईटै अनुहारलाई मात्रै अलि बढी केन्द्रित गरिएको छ। त्यहाँ तुलनात्मक रूपमा कसले जित्ने र कसले हार्ने भन्ने पनि भइरहेको छ। त्यसको निर्णय त 5 नम्बर क्षेत्रका जनताले गर्छन् कि हाम्रो क्षेत्रलाई, हाम्रो देशलाई भोलि कस्तो प्रधानमन्त्री चाहिने हो, को प्रधानमन्त्री हुँदाखेरि देश विकास हुन्छ, यो क्षेत्र विकास हुन्छ, जनताका गुनासा, जनताका समस्या कसले सुन्छ। ती दुवै मात्रै होइन, प्रधानमन्त्रीका उम्मेदवारको मात्रै कुरा होइन, अरू पनि दलबाट उठेका अरू पनि स्वतन्त्र उम्मेदवारहरूलाई पनि उनीहरूले छान्न सक्छन् कि चर्चामै आएका दुवैजना मध्ये एकजना मात्रै नभएर चर्चामै नआएकालाई भनौँ न सञ्चार माध्यममा चर्चामा नआएकालाई सञ्चार माध्यमले जति ओली र शाहलाई स्पेस दिइरहेको छ, युट्युबरहरू त्यसरी पछि लागिरहेका छन्, सामाजिक सञ्जालमा जसरी उनीहरूको मात्रै अलि बढी चर्चा भइरहेको छ, यसका अलावा अर्को विकल्प पनि त क्षेत्र नम्बर 5 का जनताले रोज्न सक्छन् नि, त्यो चाहिँ के सम्भावना छैन त? र मलाई त के लाग्छ भनेदेखि यो सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर विशेष गरेर अनि मूलधारका भन्ने सञ्चार माध्यमहरूले उनीहरू दुवैलाई फोकस गरिरहेका छन्। ठिक छ, त्यो फिगरलाई फोकस गर्नु अन्यथा मानिँदैन, तर बाँकी उम्मेदवार चाहिँ के त भन्ने पनि एउटा प्रश्न छ। त्यसैले अहिले चर्चामा रहेका यी दुवै उम्मेदवारै भनौँ, बालेन्द्र शाह र केपी ओली अहिले सडकमा छन् भन्न खोजेको मैले, भुइँबाटै भोट मागिरहेका छन्, तलै ओर्लेर भनेको सडकबाटै भनेको जनतासँग प्रत्यक्ष। हिजोका दिनमा गाडीबाट हात हल्लाए बालेनले पनि, सामान्य मान्छेसँग गाडीबाटै भेटघाट गरे, ओलीले पनि त्यसरी नै भनौँ न प्रत्यक्ष उनीहरू गएका थिएनन्। अब उनीहरू प्रत्यक्ष आफ्ना कार्यकर्तासँग जनतासँग भेट्नका लागि गइरहेका छन् भनेको मत माग्नका लागि। त्यसलाई घर दैलो भन्ने कि त्यसलाई मत मागेको भन्ने कि त्यसलाई भेटघाट मात्रै भन्ने त्यो आफ्नो ठाउँमा होला, तर चर्चामा यी दुवै छन्। अहिले यी दुवै चर्चामा आएका उम्मेदवारहरू जनताका घर आँगनमै पुग्न सुरु गरेका छन्, प्रत्यक्ष भेट्न सुरु गरेका छन्। र बाँकी उम्मेदवारहरू जति पनि छन् अरू पार्टीका उम्मेदवारहरू, उनीहरू पनि उनीहरूभन्दा बढी दौडधुपमा छन्।
तर सञ्चार माध्यममा उनीहरूलाई जति स्थान दिनुपर्थ्यो उनीहरूले त्यो स्थान सञ्चार माध्यमले पनि दिन सकेको छैन, त्यो स्वीकार्नुपर्छ। र आज मैले यहाँ सन्दर्भ उठाउन खोजेको कुरो अब अलि बढी चुनाव क्षेत्र नम्बर 5 मा हुन त सबै क्षेत्रमा लागिरहेको छ, तर सबैको केन्द्र, सबैले हेरिरहेको क्षेत्र भनेको झापाको क्षेत्र नम्बर 5 मा उम्मेद्वारहरू, त्यसमा पनि ओली र जुन शाहलाई सबैले हेरिरहेका छन्, उनीहरू अब प्रत्यक्ष जनताका घरमा पुग्न, प्रत्यक्ष रूपमा उनीहरू भौतिक रूपमा भनौँ न आमने सामने भएर नागरिकसँग कुरा गरिरहेका छन्। अहिले ओली पनि व्यस्त छन्, शाह पनि व्यस्त छन्, अरू राजनैतिक दलका अरू स्वतन्त्र उम्मेद्वार पनि व्यस्त छन्, तर सबैको चासो क्षेत्र नम्बर 5 भएकोले अहिले हामी सबैको ध्यान त्यता केन्द्रित छ, सबैतिर हुँदाहुँदै पनि। र फेरि पनि अरू उम्मेद्वारलाई पनि हामीले कम आँक्नु हुँदैन। झापा क्षेत्र नम्बर 5 मा अरू दलका पनि त्यत्तिकै सशक्त र त्यत्तिकै भनौँ न क्षमतावान उम्मेद्वारहरू ती राजनीतिक दलले स्वतन्त्र उम्मेद्वारले पनि उठेका छन्, तर ध्यान केन्द्रित केन्द्रमा भनेको चाहिँ ओली र शाहलाई सबैले लिएको छ। आज मैले यो सन्दर्भ यसर्थ जोडेको हुँ कि अब अझ बढी भनौँ न त्यो माहौल अझ बढी त्यो सृजना भइरहेको छ, चुनावी माहौल। यो राम्रो पनि पक्ष हो, किनभने प्रत्यक्ष जनतासँग गइसकेपछि, नागरिकसँग गइसकेपछि भनेको हाम्रो उम्मेद्वार हिजो हामीले परैबाट देखिरहेको, परैबाट सुनिरहेको त्यो उम्मेद्वारसँग कति क्षमता रहेछ, उसँग त्यो जनतासँगको सम्बन्धलाई विकास गर्न सक्ने, त्यो राजनैतिक सम्बन्ध जनतासँग जोड्न सक्ने त्यो क्षमता कति रहेछ भनेर प्रत्यक्ष रूपमा नागरिकले पनि थाहा पाउँछन्। यसलाई राम्रो मान्नुपर्छ। सँगसँगै अरू पनि उम्मेद्वारहरू जनताका घर दैलोमा गइरहेका छन्। मैले यो यहाँहरू समक्ष एउटा संक्षिप्त जानकारी राखिदिएँ। हस्, धन्यवाद।